हामीलाई क्रुसल म्याच थियो होइन, जित्नै पर्ने थियो। किन फर्दर टुर्नामेन्ट जाँदाखेरि हामीलाई आज यो मोमेन्ट एकदम इम्पोर्टेन्ट थियो होइन। र हामीलाई बिलिभ थियो कि हामी बिचमा 3 म्याच हारे पनि हामीले त्यो विन आएको थिएन, तर हामीले एज अ टिम राम्रो नै खेलिरहेको थियौँ र त्यो आज सबैले होइन कन्ट्रिब्युसन गर्यो र जित्यौँ पनि। मलाई फिल भइरहेको त्यो सायद कमिङ म्याचहरूमा त्यो ठुलो स्कोर आउँछ जस्तो लाग्छ र प्रोसेस फलो गरिरहेको छ, होपफुली आउँछ जस्तो पनि लाग्छ। हामीले बिचको 3 म्याच जुन हार्यौँ त्योमा अलिक फिल्डिङ धेरै नै हाम्रो विक भएको थियो होइन। त्यो पछि हामीले एज अ युनिट फिल्डिङमा अझ मिहिनेत गऱ्यौँ होइन। ब्याटिङ बोलिङ कन्ट्रोलमा नभए तापनि फिल्डिङ चाहिँ कन्ट्रोलमा हुनसक्छ र हामीले त्यो जित आएपछि अझ हामीलाई एनर्जी आयो कि पोजिटिभ एनर्जी आयो र त्यसले पनि केटाहरूको त्यो होइन फिल्डिङमा अझ राम्रो भएको जस्तो लाग्छ। एकदमै अब दुई जित भएको छ हाम्रो, मोमेन्टम हामीसँग छ होइन र त्यो जित पनि आवश्यक छ हामीलाई प्लेअफमा हामीलाई। र होपफुली हामीले जुन जे हिसाबले अहिले 2 म्याच खेल्दै आएर छौँ त्यही हिसाबमा त्यही कुराहरू फलो गर्ने हो भने चाहिँ होपफुली त्यो पनि जित्छ जस्तो लाग्छ मलाई। अझै पनि हाम्रो बाँकी छैन क्वालिफाई हुने, अनि लास्ट म्याच जनकपुरसँग छ र हामीले 1 बाई 1 गेम एउटा हेरेको छौँ टाइम होइन। र अहिलेसम्म सबै प्लेयरले कन्ट्रिब्युसन गरिरहेको छन् होइन, एउटा मात्र होइन, सबैले चिपिन गरिरहन् र त्यो एउटा राम्रो पार्ट पनि हाम्रो लागि होइन फर्दर गोइङ टुर्नामेन्टमा। र होपफुल छौँ हामी त्यो म्याच जितेर क्वालिफाई हुन्छ जस्तो लाग्छ। जित्दाखेरि त्यो मोमेन्टमा फिल नै हुन्छ होइन, त्यो ग्राउन्डमा सबैको एनर्जी नै डिफ्रेन्ट हुन्छ होइन। त्यो चाहिँ जितेर एकदम राम्रो भएको छ र सायद त्यो कहीँ कतै त्यो डिकवेल आएर पनि हामीलाई मिडल अर्डरमा राम्रो भएको छ जस्तो लाग्छ, किनकि उन जुन हिसाबले खेल्छ अट्याकिङ खेल्छ होइन बिचमा, किनकि बिचमा 3 म्याचहरूमा हाम्रो त्यो मिडल ओभर अलि हामीले चुकिरहेको थियौँ होइन र डिकवेल आएपछि त्यो चाहिँ त्यो पार्ट चाहिँ राम्रो भएको छ र त्यसले गर्दा नि हामीलाई जितमा सहज भएको जस्तो लाग्छ।
आज हजुरहरूले चाहिँ विराटनगरको अगेन्स्ट खेल्दाखेरि चाहिँ फाफ डु प्लेसिस जस्तो खेलाडीको अगेन्स्टमा खेल्ने भन्दाखेरि तपाईँहरूको चाहिँ कस्तो थियो एक्साइटमेन्ट?
एकदम होइन, अब वर्ल्ड क्लास प्लेयर होइन, दुनियाँको सबैले खेलेको छ र उहाँ खेल्न पाउँदाखेरि एकदम हामी पनि उत्साहित थियौँ होइन। र मोस्ट इम्पोर्टेन्टली हामीलाई अब जित थियो, अब एज ओपोनेन्ट नै हेरेको थियौँ फर्स्टमा होइन, किनकि अब फ्यान भए तापनि अब हामीले म्याचमा खेल्दा ओपोनेन्ट हेर्नु पऱ्यो र यो जित हामीलाई इम्पोर्टेन्ट पनि थियो र हामीले एज अ जसरी प्लान गरेको थियौँ होइन त्यही सक्सेसफुल पनि भयो हामीलाई कि र एकदम खुसी पनि लागिरहेको छ। एकदम धेरै कुरा सिक्न मिल्छ होइन, यही त हो एनपिएलको होइन, हामीले डोमेस्टिक प्लेयरलाई फाइदा हुने भनेको इन्टरनेसनल प्लेयरसँग उहाँको ड्रेसिङ रुम सेयर गरेर उहाँको एक्सपिरियन्सहरू, उहाँको खेल्ने तरिकाहरू त्यो हामीले एडप्ट गर्नुपर्छ, सिक्नुपर्छ जस्तो लाग्छ र यस्तै यस्तै प्लेयर आयो भने चाहिँ अझै नेपाल क्रिकेट ग्रो हुन्छ जस्तो लाग्छ मलाई। एकदम त्यस्तो वाउ चाहिँ भएको छैन होइन, किनकि मलाई त्यो फिल भएको छ कि स्टार्ट पाइरहेको छ तर कन्भर्ट भएको छैन र मैले अपार्ट जति एक्सपेक्टेसन राखेको त्यो अहिलेसम्म आएको छैन, तर त्यो आउँदैछ जस्तो लाग्छ, किनकि त्यो मलाई फिल भइरहेको त्यो सायद कमिङ म्याचहरूमा त्यो ठुलो स्कोर आउँछ जस्तो लाग्छ र प्रोसेस फलो गरिरहेको छ, होपफुली आउँछ जस्तो पनि लाग्छ।
आज चाहिँ अलिकति आउँदाखेरि ड्रेसिङ रुममा के कुरा भएको थियो? फिल्डिङ चाहिँ निकै राम्रो भएको थियो।
हामीले बिचको 3 म्याच जुन हार्यौँ त्योमा अलिक फिल्डिङ धेरै नै हाम्रो विक भएको थियो होइन। त्यो पछि हामीले एज अ युनिट फिल्डिङमा अझ मिहिनेत गऱ्यौँ होइन र त्यो फिल्डिङ सायद कन्ट्रोलमा हुन्छ हामी प्लेयरको होइन, त्यो त्यहाँ हाम्रो राम्रो गर्न सक्छ। ब्याटिङ बोलिङ कन्ट्रोलमा नभए तापनि फिल्डिङ चाहिँ कन्ट्रोलमा हुनसक्छ र हामीले त्यो जित आएपछि अझ हामीलाई एनर्जी आयो कि पोजिटिभ एनर्जी आयो र त्यसले पनि केटाहरूको त्यो होइन फिल्डिङमा अझ राम्रो भएको जस्तो लाग्छ।
सन्दीप, अब एउटा लास्ट म्याच, अब यो लिग राउन्डको एउटा लास्ट म्याच बाँकी छ, त्यो म्याच पनि त्यो एकदम इम्पोर्टेन्ट पनि छ, त्यो हिसाबले तपाईँहरूले त्यो म्याचलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदमै अब दुई जित भएको छ हाम्रो, मोमेन्टम हामीसँग छ होइन र त्यो जित पनि आवश्यक छ हामीलाई प्लेअफमा हामीलाई र होपफुली हामीले जुन जे हिसाबले अहिले 2 म्याच खेल्दै आएर छौँ त्यही हिसाबमा त्यही कुराहरू फलो गर्ने हो भने चाहिँ होपफुली त्यो पनि जित्छ जस्तो लाग्छ मलाई।